Hello guys, welcome to my new video. अब टाइटल थम्बनेल थाहा पाइ भ्या ए थाहा पाइ भ्या होला आज के हो भनेर। म पोखरा जाँदैछु एक्लै, किनभने चाहिँ मेरो ट्रायल लाइसेन्स लिखित इक्जामको लागि झोला प्याकिङ भएछ, केही छैन, एउटा जाङ्गै हो कपडा, मेरो डकुमेन्टहरू त्यो नागरिकता के के चाहिने, अनि साइड ब्याग भयो होइन, कपडा साटसुट भइसक्यो। अब पैसा चाहिँ हालिदिएँ, जुत्ता लाउनु हो। 5:30 बजे आउँछ भन्थ्यो गाडी, कति भयो टाइम यति भइसक्यो होइन। अब फोन हान्छ भनेर सोल्टीले अस्ति पोखरा आएको थियौँ हामी सबै फ्यामिलीकै, सोल्टीसँग हो, सोल्टीले फोन गर्नुहुन्छ अरे। 5 बजे उठेर सासुट भयो मैले, अनि 5 बजे उठेर सासुट भयो म। तर फेरि आज पोखरा जाने बेलामा चाहिँ पानी परेको अवस्था, 5 बजीतिर धुम्बा पानी परिरहेको थियो होइन, पानी परेर त्यस्तो भइसक्यो। मौसमले साथ दिएको कि नदिएको के भनौँ अब म। है त म चाहिँ तयार भइसकेँ यहाँ। के ए भिडियोको लागि राम्रो देख्छ ल, भिडियोको लागि आमा चाहिँ यहाँ पूजा गर्नु बसेको छ। पानी अझै परिरहेको छ, सिमसिमे पानी। ल त्यही हो, बाबा चाहिँ तल पानी जानुभयो, म चाहिँ जानु पऱ्यो। कहाँ जाने रे? पोखरा जाने। होइन हिँड्दै हो। खै नि जुत्ता कहाँ पानीमा भिजाएर राखेको हो? गाडी आयो अरे। ए आइसक्यो जान्छ, फोन गर्नुहुन्छ, फोन गर्छ होला नि।
होइन कि अब
ए धेरै खाएको अमेरै देखेछ होला मलाई त, जहिले यस्तै पाइट लागियो होइन होला, जहिले यही त पाइट लागियो र कुन पाइट लागियो र? अरू पाइट हुनु पर्ने यहाँ, किन्नु पर्यो यहाँ पाइटै छैन यहाँ कतिलो। टिम्बरल्यान्ड लाउँथ्यो भनेको किन यही जुत्ता लाउनु पर्ने, साइड लगाएर कि जुत्तामा त्यो सुवा खाएन कि हेर्नु न अर्को सर्नु त सर्नु न, यो सुवा खाने अर्को आउँछ फेरि। त्यो मलाई पनि लगायो भने सुहाउँथ्यो बरु। ल अब सिधै तल जानु पर्ला जस्तो अवस्था यता तल चोकमा गएर बसौँ। ए चोकमा गएर हाँ हाले के ल चोकमा गएर भेटौँ अब। ल मम्मी चाहिँ म छोड्न भयो।
ए चाहिँ पोखरा खुला
गाडी चाहिँ त्यहीँ छ। ओइ अगाडि खाली रहेछ, अगाडि चाहिँ नबस्नु पऱ्यो म त होइन है ल है ल।
अगाडि राखेको होला नि। फर्स्टमा फोन गरेर आएको।
ल जल्दी जल्दी जल्दी।
ए अहिले
ए ल ल हजुर हुन्छ।
बाबु अहिले फुपूलाई फोन गरेँ जो तसी याउ के छु।
या त ट्रायल मेडिकल हुने ट्रायल मेडिकल। ए कति बजीको भने?
खै कति बजी?
ए 9 बजे दिनुहोस् नि, खुला हुन्छ।
ल जाँदै पानी परिरहेछ मस्त। ल गएँ। ल अब जाँदै यो पानी परिरहेछ मिठो। बैघारी आइयो, बैघारी है त यो चाहिँ आइयो। बैघारी चाहिँ पानी परेछ, त्यस्तो साह्रो त परेन, ठिकठाक सिमसिमे जस्तो भनौँ न, त्यस्तै परेछ चाहिँ।
Hey guys, so we have a video over here.
Hi.
Hello.
Namaste Nepal. Nepal आमोको जय।
Jai.
जय हो जय। New friends, yeah.
New friends.
Yeah. Where are you going?
Pokhara for sightseeing.
Oh. We had come for a wedding to Bali.
First time?
Very beautiful country. Loved it. Good people.
अर्को पालि भेटौँला अब उता गएर ठाउँमा। ल नौधारा यो सुती सुती अहिले मिठो तरिकाले। ए ल पानी परिरहेको रहेछ यहाँ नि। यस्तो यो ल चाहिँ नौधारामा चिया खाँदै सेलरोटी बनेको, सेलरोटी उहाँ बनाउँदै उता मान्छेले। टाइम चाहिँ अहिले 7:13 भयो होइन, अझै टाइम छ, मस्त आरामले फेरि सुत सुत जाने हो। मस्त निद्रा लागिरहेको थियो, कस्तो मजा आइरहेको थियो त्यो इन्डियनहरूसँग सुत्न। ल अब सेलरोटी आएपछि भेटौँला। आयो तरकारी, दुईवटा सेलरोटी, चिया, सासु खाइन्छ अनि फेरि गइन्छ पोखरातिर। यो मौसम चाहिँ अहिले हल्का शान्त भएछ, यस्तो भएन, पानी परेन, सुनसुनै भनौँ न, ठ्याक्क बाहिर जाने बाटो। अब मस्त खाइन्छ, भोक पनि लाग्छ हल्का, केही नखाइकन निक्लेको म। ल पेट पूजा गरौँ न अब। अब म चाहिँ खाएर निक्लिसकेँ, टाइम चाहिँ 4:07 भइसक्यो। यता नि अब यस्तो भ्यू। ल भालु पहाड नि यो लिएर क्यामेरा पुल तल
हॉलीवुड दिखा रहा था ना ऐसा।
सब अलि मिठो भयो जस यति बेला कुहिरो यस्तरी। ल भालु पहाड
रहा तो कैब तो बुक हो ही जाएगी, हमें वो प्रॉब्लम है ना कि आप
कास्की जिल्ला, कास्की जिल्ला आयो, कास्की जिल्ला। कास्की जिल्लाको रोड is very फरक, खतरा हुन्छ त्यो कास्की जिल्लाको रोड।
Found about Jhapa.
ठ्याक्क
Jhapa का क्या बुरा लगा, मतलब you didn't like it.
ल अब यतातिर कुहिरै लागेको रहेछ त।
घूमने में बुरा नहीं लगा।
बुरा लगा, अब बुरा लगा, you didn't like about Jhapa.
ए कुहिरै लाग्यो, ओ कुहिरो। यहाँ के देखियो यहाँ? जेनजी आन्दोलनको करतुत घरै जलाइदिएको हो, खतरै। ल ल ल अब हामी लेक साइडतिर जाँदै होइन, के भनौँ के भनौँ भयो त। कस्तो छ वातावरण यता पोखरातिर चाहिँ हल्का ठिकठाक कुहिरो कुहिरो भनौँ कि क्लाउडी डे हो आज, क्लाउडी डे जस्तो रहेछ। कस्तो टाउको दुखेछ फेरि मेरो, फेरि यार अघि हेभी खाना खाइदिएर नि हो। ल यस्तो छ अहिले चाहिँ यतातिर। अब आउनुभएको पोखरातिर स्ट्रिट नम्बर 9तिर झर्नुभएको छ। ल त्यही हो,
निकल बोल रहे हैं
त्यहाँ चाहिँ अब सामान छ त, सामान झार्दै। यो चाहिँ मेरो सामान हो। ल जानुपर्छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बाय बोला।
Bye bye.
Okay bye bye guys.
आपका नाम युलान है ना?
Hi Yulan.
Bye Yulan, it was nice meeting you.
Oh thank you.
बहुत अच्छा लगा आपसे मिलके।
Okay thank you.
Nepal आमो को जय।
Okay Jay. Okay guys, bye bye, have a nice day.
You too.
You too.
Okay welcome.
All the best for your driving license test.
Okay. They are very nice people. अब हामी चाहिँ जाँदै खाना बाजी हुन्छ, बाजीलाई पनि सम्झाउनु पऱ्यो। के भन्दै ओइ के के बोल्यो यार भर्खरै यार। ल जस राम्रो हुन्छ, जे हुन्छ राम्रो लागि हुन्छ भन्नु चाहिँ। अब हामी जाँदै फेरि। ल त नि पोखरातिर ड्रप भयो, पोखरातिर ड्रप रे। अब यहाँदेखि अब सिधा हिँडिराख्ने हो यातायात भन्ने ठाउँतिर। यहाँ फुपू लिन आउनुहुन्छ र मलाई त्यहाँ गएर अब मेरो डकुमेन्टहरू फोटोकपी गरेर बस्नु पऱ्यो। फोटोकपी नागरिकताको मेन कुरा चाहिँ नागरिकताको फोटोकपी गरेर होइन मैले। यही हो सिधा हाइवे लास्टै भिड छ त, सिधै कता हुन्छ सिधा त हो हुन त हराइदिने कि त। अहिले चाहिँ म यहाँ फोटोकपी गर्ने ठाउँमा आएको, मेरो नागरिकताको फोटोकपी गरेको थिइनँ।
त्यही भएर त्यो यातायात चोक हो के भन्छ अङ्कल, त्यो यातायात चोक हो के भन्छ, कति टाढो कहाँ हो नि? लाइसेन्स कहाँ हो नि? यही हो। ए ए ए रहेछ, मलाई अझै उता हो भनेर। अब पिन्ना फुपूलाई कुट्दै सायद यता सिधा भएर उता अगाडि गएर बस्ने होला। त्यहाँ गएर पिन्ना फुपूलाई कुट्छु म, अनि कल हान्छु एकचोटि। त्यसपछि 9 बजे खुल्ला हुन्छ भनिरहेको थियो अफिस, त्यहाँ साटसुट गर्ने, मेडिकल टेस्ट गर्ने। आँखा ठिक छ मान्छेको मेरो होइन, कानले सुन्छु त आडे आडै कुरा गरेको यार। यो त के हो, आगो जलाएको थियो कि यार, कि त्यो जुन चाहिँ आन्दोलनको बेला भएको यस्तो के थाहा होइन, सायद यही होला कि त्यो लाइसेन्स उस गर्ने ठाउँ। अँ हो क्या यार। टाइम कति भयो र? 9 त बजेन, खुल्ला त भइरहेको छ। ल यो हो र, होस् लागेन, होस् लाग्छ फेरि हो के हो नि यो? ए रहेछ यातायात हस्त कार्यालय सरविधि चालक अनुमति पत्र कास्की गण्डकी प्रदेश पोखरा यही रहेछ। पिन्ना फुपूले कुद्न पऱ्यो। अलि अघि जाने हो क्या सायद, अलि अघि गएर फोन हान्छु म पिन्ना फुपूलाई। अनि त्यसपछि मेडिकल टेस्ट गर्छु, मेडिकल टेस्ट गरेर पिन्ना फुपू घर जाने होला सायद। एउटा निद्रा लागेर अस्ति यसो सुतेको, त्यसपछि सुत्नै पाएन। डट एक्सपल्समा डट मिठो देखियो हौ यो त। ल ल अघि हिँड्दै गरौँ चुपचाप। यस्तो साह्रो भएको थियो यहाँ, आमाबा हो। फाइनल पिन्ना फुपू आउनु भयो, अब जाँदै यातायात व्यवस्था कार्यालय। खोइ हो मान्छे त आइसक्यो टन्नै, टाइम लाग्छ क्या हौ, उताल पऱ्यो। टाइम लाग्यो भने आँखा खराब हुन्छ। मेडिकल मात्रै टेस्ट आँखाको मेन चाहिँ। ए जलेर यस्तो भयो, कालै सिसा सब फुटेको। ल ल ठिक छ ठिक छ। सुरुमा 3 नम्बरमा आउनुपर्ने रहेछ। ल यो भयो। यहाँ मेडिकल टेस्टमा आएको अब ए गाह्रो। ल सबै ठ्याकठुक भइसक्यो। धेरै टाइम नलाग्ने रहेछ टाइममा आयो भने। यो के अरे मेडिकल टेस्ट नि खतरा रहेछ, जस्तै नम्बरहरू साटसुट गर्ने, त्यहाँदेखि बेसी जाने, अनि त्यहाँ उस गरेको चाहिँ 500 रहेछ। अनि भोलि 9:30 बजीतिर मेरो उस के अरे इक्जाम ठिक्क पास हुनु पऱ्यो यार, डरै लाग्यो यार। ल यस्तो रहेछ, खासै भिड नरहेछ यसपालि चाहिँ। यसपालि होइन फर्स्ट टाइम आएको, अब छिटो आएर होला। बा कति भिडभाड हो, भिडभाड भन्दा नि हर्न बजा बजा पिप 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 पिप। ट्राफिक मामा वाट्सअप। ल ल भेन कुर्दै भेन कुर्दै भेन कुद्दै होइन, त्यसो उता घर जानु लाग्यो। त्यसपछि अब केही नै काम छ र अब डाइरेक्ट भोलि 9:30 बजे यता इक्जाम दिन आउने म, त्यसपछि यताउता गरेर घर जाने त हो। ल प्याक प्याक रहेछ है यो त फेरि यार। ल यीमा कहाँ हो यो ठाउँको नाम के हो? ट्याक्सी चोक, ए नयाँ गाउँ ट्याक्सी चोक। त्यो ल यहाँ झर्क्यो अब कति टाढा खाएँ यहाँदेखि। ए ल जा, अब सिधै अब घर गएर भेटौँ। ल आइयो यहाँ खोल्ने।
लगाऊ के अरे खोला चप्पलभित्र।
अँ ए ए हरित छ है बुलेट त। ल देखाइ ल पप्पा आउनु। ल त ल अहिले चाहिँ साँझ 4:30 बजिसकेको छ। कमल अङ्कल म चाहिँ अब लेक साइडतिर घुम्नु जाँदै मस्त साझ साझ यस्तो मिठो वातावरण। भोलि के सुन्ने कि सुन्ने थाहा भएन, तर मौसम चाहिँ राम्रो भयो अहिले चाहिँ। म चाहिँ अघि भर्खर सुतेर उठेको, अनि के भन्छ अरे मेरो त्यही परीक्षाको हल्का प्र्याक्टिस गरेको थिएँ। अब त्यस्तै सजिलो क्वेसन आयो, ढुक्क पास भयो अरे। अब गाह्रै आयो भने त के भन्न सकिन्छ। अब डाइरेक्ट लेक साइडतिर गएर भेटौँ है त। ल त नि आइयो लेक साइड। कपाल त औडा बिग्रियो यार, सुतेर उठेको कस्तो मुख फुल्लिन्छ कि मेरो फेरि। बोटिङ हान्नुपर्छ क्या यसपालि नि, धेरै टाइम त छैन होइन। उता गेमिङ हाउसमा जानु कन्सोलमा गेम खेल्न होइन, खै भ्याउँछु कि भ्याउँदैन अब। खेल्न मलाई खेल्छु म, खै खेलिनँ नि। यसो झुन्चाङ्गे लगाएर आएको कि तर पाइट औडै भिजेछ, त्यो भएर गल्तीबाट सिकेर आएको यहाँ। बाजेहरूले बोटिङ गरेर लभली लभली। घाम ठ्याक्क त्यहीँ मिठो। टाइम चाहिँ कति भयो भन्छ अहिले 4:50, ठिकै भएछ वातावरण। यसो डुलिन्छ अनि गइन्छ हामी चाहिँ। ल हामी चाहिँ यहाँसम्म पछाडिसम्म आइसक्यौँ उहाँ सुरुदेखि होइन। अब स्वर्ण कमलको चाहिँ फेरि फर्किँदै उहाँसम्म उहाँ ओहो। ल त्यही हो, बल्ल बल्ल निक्लियो। चप्पल लाएर हिँड्यो, कस्तो खुट्टा दुखेछ यार। अब हामी खोइ कता गइन्छ, अब उता कन्सोल जान सकिन्छ नभए डाइरेक्ट घर जान सकिन्छ। तर यो ब्याग चाहिँ मिठो है, जापानिज भाइब्स। ओहो हो, नाइन्टिज बब्बाल मिठो है त्यो ब्याग। अब चाहिँ हामी खोइ कता जान सकिन्छ थाहा भएन मलाई त्यो चाहिँ। तर घाम चाहिँ अब खतरा देखिरहेको छ। यहाँ छातै छात थियो त्यो हावाहुरी आउँदा उडाइदिए जस्तो है छाता छाता भयो। गइयो अब हामी। कपाल त औडा बिग्रियो क्या। जाम जाम। ल त नि गेमिङ हाउस बन्द छ क्या, ए खुला रहेछ। अब यस्तो छ र यो ठाउँ के खेल्न मिल्छ? एम्बाप्पे, एम्बाप्पेको भाइ, स्पाइडरम्यान, ग्रान्ड थेफ्ट अटो, PUBG mobile. थाहा भएन त सोध्न जानुभयो मान्छे पाइनँ भनेर। PS5 हो कति हो? ए ल ल, कसरी खेल्ने, मलाई खेल्न नै आउँदैन।
किन त तिमी कुन भन्छ तिमी?
फिफा खेल्न लागेको म, जुन हुन्छ खेल्न आउनु।
बार्सा बनाइदियो।
म कुन हो?
तिमी
यता रियल भनौँ न, रियल म्याड्रिड। के एक्स अठाउने? मैले अठाउनु पर्छ
एक्स।
ए ल फेरि ल खेल्न पर्छ अब। हे
यसले पास दिने हो, अनि यसले चाहिँ उडाइ गोल हान्ने, अनि यसले चाहिँ यस्तो थ्रु पास दिन्छ नि, त्यो पास दिने हो, अनि यसले चाहिँ हाई पास के, अनि यसले चलाउने, अनि यसले चाहिँ भाग्छ।
ल ल ए ल ए ल ल कस्तो हुन्छ?
यिनीहरू फेरि चलाउने।
ल।
3 म्याच भयो अहिलेसम्म। खेल्न नआए नि खेल्न चाहिँ मजा आउने रहेछ है। यहाँ चाहिँ धुप बाल्दो रहेछ, सास फेर्न गाह्रो भयो। टाइम पास चाहिँ मिठो भयो ल त्यो होस्। ल त नि खेलेर भ्याइयो। त्यहाँ 7 बजिसक्यो। ओहो, त्यताखेरि 1 घन्टा बढी खेल्थ्यो यार हामी त। ल अब हामी चाहिँ उतै घर गइन्छ, पिनाफु घर। र त्यसपछि के हुन्छ अब त्यहाँ गएर भात खाइन्छ होला। म फेरि आफ्नो लिखितको प्र्याक्टिस गर्छु। अनि के भोलि बिहान छिटै 9 बजी उठेर जानुपर्छ, 9 बजीतिर उहाँ जानुपर्छ। ल त नि हजुर, यस्तो भएको छ मौसम पोखरामा 7 बजीतिर। अब जान्छौँ अब हामी ट्याक्क भएर। के गरेको साथीलाई चाहिँ औडा भिड हुन्छ यस्तो ठाउँमा गयो। अब यता जाने हो। गाह्रो भयो ज्याकेट झारिदिएको त गाह्रो छ। Hello guys, welcome to my channel. आज बाटोको विचार सुरु गर्छु होइन। आज सेकेन्ड डे पोखरामा। के भन्छ अरे, हिजो चाहिँ त्यस्तै भयो मेडिकल टेस्ट। आज चाहिँ मेरो लिखित इक्जाम होइन, बहुत कस्तो कस्तो भयो। अब चाहिँ म चाहिँ इन्ड्राइभले फोन हान्छु होइन, इन्ड्राइभले फोन हान्छु, उहाँ जान्छु। 9:30 बजे भन्थ्यो, अब मेरो 9 बजिसक्यो। फर्स्ट इन्ड्राइभले फोन हान्छु अनि जानु पऱ्यो त्यहाँ। त्यसपछि पिनाफु पनि त्यहाँ पछि आउनुहुन्छ अरे, त्यसमा सुरु गर्ने। विस मी लक रे, राम्रो जाओस् यार, पास हुन्छ यसमा एक सटमा। अनि कति हप्ता चाहिँ फेरि इक्जाम पनि छ 3 गतेदेखि। संस्कृत इक्जाम, संस्कृत त्यो उस दिनै पास भयो हुन्थ्यो। त्यसपछि काला ढुक्क हो लाइसेन्स हातमा। ल अब इन्ड्राइभले फोन हान्छु है। ल इन्ड्राइभ आइसक्नु भएको छ। ल हजुर भयो। मस्त उहाँ अब यातायात कार्यालयमा गएर भेटौँ। अब ढुक्क बस्छ आज लिखित इक्जाम। त्यही हो। आइयो, औडा धेरै मान्छे हो है।
लाइसेन्स ट्रान्सफर है।
लिखित इक्जाम हो।
ए, लिखित इक्जाम हो।
कति भयो नि?
100 रुपियाँ दिनु। राम्रोसँग देऊ।
हजुर, हुन्छ। हजुर,
धन्यवाद।
Welcome. हुन्छ, welcome. गाह्रै पर्ला जस्तो छ यार आज त यार। ए, होपलेस भइगयो यार आएको त, औडा धेरै मान्छे, के साह्रो मान्छे हो। साह्रो मान्छे नि। कता अब लिखित इक्जामको? सायद त्यहीँ होला, मान्छेहरू लाइन राख, त्यहीँ होला जाने। म बसेको लाइनमा चाहिँ त्यो भन्थेँ मैले, यो त्यो चाहिँ ट्रायलको रहेछ, अब लिखितको चाहिँ यही होला सायद। के हो सोध्छु म एकचोटि एउटासँग। यही रहेछ क्या, सबले सेम त्यो हिजोको मैले पाएको पेपर जस्तो लिएर बसेको अरे। होला है होला, के थाहा। ए, त्यहाँ के हो, फर्म भरे जस्तो गरे है। उहाँ त्यत्रो खोजेर त्यस्तो भिडमा मेरो बल्ल पाएँ मैले, होइन। ठ्याक्क युलन गुरुङ, यता चिनराज गुरुङ, त्यहाँ के मेल खै के के लेखिरहेको थियो। कति त्यहाँ 100 कतिमा थियो मेरो नम्बर यार। अब एकछिनपछि पिनाफु पनि आउनुहुन्छ अरे होइन, त्यहाँ मान्छे भिड छ, सायद त्यहीँ होला लिखित इक्जाम दिने। आउनुभयो पिनाफु पनि है, आरम्भ। आउनुभयो पिन्ना फुपू। अब खै के गर्ने हो, ल्याउनुहुन्छ अब। कताबाट लाइन? यहाँ स्क्रिनसट गरेर आएछ। ल, अब मेरो पालि आयो। आइ तेरि खाला। औडा भयो। के कसो दिने हो? अहिले ढुक्क भएर। त नि, इक्जाम त दिएँ।
होइन, सजिलै आएको थियो हुन त, अब भयो कि भएन भन्ने कुरा हो। 13 कति 25वटा क्वेसन हुने रहेछ। ठ्याक्क गोलो पनि सब गोलो लाउनु पर्ने एकाले, त्यो टिक सिक त्यस्तो नलाउनु पर्ने रहेछ। त्यहाँ कुराएर ओहो हो, 12 कति बजी दिएको होइन, 30 मिनट पनि भएछ। ए हुन त 2 मिनट थियो भनिरहेको थिएँ।
बज्यो 12:30। कति बजी दिएको?
12 बजीतिर लेख्नु परेको कि।
ठ्याक्कै आधा घन्टा हिँड्दा पनि
के खाने र, भोक त लागेन खासै, भोक त खासै लागेन। ल ल, खतरा भयो। आजै म घर जान्छु होला, भिड अझै छ। ए ऊ सोध्ने भनेको नि ट्रायल कति बजीसम्म हुन्छ भनेर सोध्नै बिर्स्यो। ए ट्राफिक सरले सोध्ने भनेको। ओहो, तर जे होस् राम्रो। अब रिजल्ट अब कति फ्राइडे आउँछ अरे, यो फ्राइडे 5 बजीतिर।
सोधेन।
के?
ट्रायल कति बजीसम्म हुन्छ भनेर।
त्यही सोध्नै बिर्सेको मैले, फेरि दिएर आइदिएँ म फेरि। ल 5 बजीसम्म यो शुक्रबार आउँछ अरे वेबसाइटमा। वेबसाइटमा पनि के के थियो के थियो।
अँ हो।
ल अहिले भेटौँ ल। हामी चाहिँ अब होटल खोज्दै नास्ता खानु।
लोकेसन पाएको छैन।
के अलोकेसन पाएको छैनौँ हामीले। यहाँ चाहिँ राम्रो रहेछ त्यहाँको भन्दा।
यता साइडमा है।
आउनु यता। ओ हिलो कुन कुनमा जाने अब? हल्का राम्रो कुन छ त्यही गइदिनु भयो। यो हो यो रोटी रोल। खाना अब त्यसपछि चाहिँ भेन आउँछ भनेर मैले दिनु। ल ल, नयाँ ट्रेन ल्याएको यो मोडल ट्रेन रे। कसरी आइ लौ लौ ए थ्यात्तेरी होला गर्नु। ए त्यहीँ रहेछ त ओपनर। ओपनर पनि नदेखेर। छ्या,
हजुर।
कस्तो रहेछ यो त।
नमिठो रहेछ।
के भन्ने, सोडा मात्रै रहेछ कि यो त।
ए झ्याप्टो भयो नि त यो।
छ्या, कस्तो नमिठो। बडा गर्मी, पसिना खर निक्ल्यो। यो ट्राई नगर्नु होला अबदेखि, यस्तो नमिठो रहेछ यो चाहिँ माउन्टेन ड्यू।
खाए।
ल त फाइनली आयो हाम्रो नास्ता, 1 बजीसक्यो ठ्याक्क। अब खाएर भेनलाई फोन गरेर, ल हुन्छ, भेनलाई फोन गरेर यहाँ पृथ्वी चोक हो नि यो, पृथ्वी चोक, पृथ्वी चोकमा आएर घरतिर ल ल खाइन्छ अब। ल खाएर ठ्याकठुक भइसक्यो हामी। भेनलाई फोन गरेर भर्खरै भेनलाई कुट्दै अब म चाहिँ पृथ्वी चोकतिर कि म चाहिँ यता बस पार्कतिर हो। के हुन्छ हल्का गोरो देखियो अब फेरि। ल अब राम्रो छ। अब अहिले चाहिँ कति बजेको भन्छ, 1:11 भयो, 1:1 भयो होइन। अनि उहाँ चाहिँ अब दुईवटा होइन 3 बजे, 3 बजीभित्र त पुगिन्छ। अब उहाँ जाने रे फ्रेस भएर केटाहरूसित जाने, साथीहरूसित जान्छु। अनि एससीको रिजल्ट आयो होइन, सब पास भएको रहेछ, कङ्ग्रेचुलेसन सबैजना। ल बधाई दिनु जानु पऱ्यो अब, भेटेको छैन मैले त्यसपछि एससी उनीहरूले एससीको रिजल्ट आएपछि। ल भेनाइसी भेटौँ। ल गएँ म। ल उहाँ रहेछ। ल हुन्छ हुन्छ। ए बाटो क्रस गर्नु गाउँ बा झ्याउनु अब ढुक्क यस्तो बाटो क्रस गर्नु तर ढुक्क ढुक्क साइड साइड पेली पेली कसरी वान टू जस्तो काट्नुपर्छ हल्का साथ साथ हेरी हेरी ढुक्क ढुक्क आफ्नै पारामा हिँड्नुपर्छ। छ्याङ अब के गाह्रो छ बाटो क्रस गर्न, ढुक्क नि यस्तो त। ल गाडी यहीँ रहेछ।
अगाडि सिट खाली, अगाडि सिट खाली, अगाडि सिट खाली।
त ढोका रिसाएपछि।
ल।
अगाडि दिदी हुनुहुन्छ कि एकजना?
हजुर। कति आउनुभयो नि हजुर? कति बेला कुर्नु भएको थियो, कति बजी?
होइन, भर्खरै।
ए, भर्खरै। आइयो। ल, अहिले चाहिँ एकछिन गर्मी भयो लास्टै, पसिना खलखल। पहिलो ब्रेक, पहिलो ब्रेक है। बाटोमा एउटा टाउको दुखेर यस्तो बल्ल हल्का फ्रेस भएको छु। चाहिँ अघि आमाले खाना खाइदिएर, नास्ता खाइदिएर होला। यसो ब्रेक लिएको। अब यहाँ पनि धेरै टाढा छैन, गाडी आउँछ। ब्याङ ब्याङ अनि राम्रो छ। घर काम गरेर त्यस्तै अब म त्यही हो। अब खले भएर बस्नु मन छैन। के भन्छ, कति बल्ल फ्रेस भयो। बल्ल फ्रेस भयो। 10-15 मिनटमा राम्रो छ। ल, म चाहिँ राम्रो सकेँ। ल त नि गाइस, बल्ल बल्ल घर आएँ म चाहिँ। आएँ, मम्मी आएँ। अब थकाइ लाग्यो यार।
कस्तो भयो त नि एक्जाम?
चोखो भयो।
चोखो भयो?
अँ, कपडा फेर्छु। एकछिन बमिट हानेर दिमाग खराब भयो। माइटारीतिर, हेलुतिर। ल। हजुर। सिट। ल, रास्ता कुना बस खाली थियो सुरुमा, होइन? त्यसो मान्छेहरू आयो अनि म त बमिट आउनु जस्तो लाग्थ्यो, होइन? खाएको थिएँ नास्ता मैले।
अगाडि बस्ने, अगाडि सिट थिएन?
थियो, त्यहाँ फेरि आन्टी पहिला बुक गरेको रहेछ कि, होइन? यहीँको आन्टी दिदी चाहिँ नि। त्यसो म चाहिँ सेकेन्डमा बसेँ यता, ड्राइभर साइड। त्यहाँ बसिराखेँ। फेरि मान्छे आयो दुइटा, होइन? पछि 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 पनि ठिकै थियो, मान्छे थिएन। फेरि अझै मान्छे आयो, होइन? कुना च्यापिएँ, म त बमिट आउनु जस्तो लाग्यो, त्यस्तो ढिलो के भयो, के भयो? सफेद भएर कस्तो उसाएर म त अझै मोमो र चाउमिन खाइदिएर क्या मैले यस्तो टाउको उसाएर फेरि आउनु रेड बुल खाइदिएको।
के नखाएको?
ल, म कपडा सपडा फेर्छु। ल गाइस, यो भ्लग सायद यति नै होला। आया, 2 दिनको पोखरा टुन दिमाग खराब गरियो मेरो। हातमा बमिट गरेर हो। लाइसेन्स साइसेन्स राम्रै गयो मेरो। अरू केही भन्न चाहन्न म, खुसी नै छु म। गाइस, यो भ्लग यति नै हो होला सायद, मन थाहा छैन। तर बडा दिमाग खराब भयो मलाई वाकेसी। वाक न वाक वाक आउँथ्यो अरे। छ्या, कति त्यही कुरा सम्झेको फेरि। ल त्यही हो, एउटा पसिना खलखल भयो, 2 दिनको पोखरा यस्तै भयो मेरो, होइन? लाइसेन्सको लिखित चाहिँ मेरो मस्त गएकै हो, सबै मिठो गयो, होइन? 13सम्म क्वेसन चाहिँ यस्तै इजी लाग्थ्यो, हो हो जस्तै लाग्थ्यो। हल्का एउटा अलिअलि अप्ठ्यारो अप्ठ्यारो नेपाली भयो, होइन? त त्यो यहीँको सरहरूले सोधे भनिदिनु रहेछ क्वेसन चाहिँ, त्यही क्वेसन एउटा सोधेँ र कु गरेँ। म त अझै एउटै रोमा एउटै सिटको हुन्छ भने त फरक फरक के ल। यताको यता साइडको सबै फरक, यता साइड अगाडिको र पछाडि सब फरक भन्नु खोजेको बुझ्नुभयो होला हजुरहरूले। त्यही भनेर see you guys in next video.